सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। म राबगे राई, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ महकुमा युवा संयोजक। र आज फेरि पनि हजुरहरू समक्ष यस भिडियो मार्फत सामाजिक सञ्जालको माध्यमबाट हजुरहरू समक्ष आउन एकदमै बाध्य बने। किन भन्दाखेरि अहिले वर्तमान सत्तारूढ दल तान्त्रिक मोर्चाहरूले यस्ता यस्ता उटपट्याङ हँसाउने कार्यहरू, गतिविधिहरू गरिरहेका छन् कि यसरी अघि आएर उहाँहरूको झुटको पर्दा साफ, उहाँहरूको भान्डाफोड गर्नु करै लाग्छ। अब के चाहिँ गर्नु हो, अब त्यो कार्य उहाँहरूले त्यस्तो गर्छ। र अहिले मात्रै मैले एउटा न्युज हेर्दै थिएँ जसमा उहाँहरूले एकदमै हर्ष, उत्साह, उल्लाससँग के न्युज अहिले सामाजिक सञ्जालहरूमा फैलाइरहेको रहेछन् भन्दाखेरि चाहिँ दार्जिलिङ सदर 3 समष्टि, जसको सभासद चाहिँ स्वयं आइजिजिएफ प्रमुख अजय एडवर्ड्स हुनुहुन्छ, उहाँको समष्टिबाट चाहिँ समष्टि संयोजक चाहिँ आज बीजीपीएममा समावेश भयो भनेर प्रचार गरिरहेका रहेछन्। अब म सर्वप्रथम त म उहाँ जनता, जनसाधारणलाई अनि हाम्रै पार्टी कार्यकर्तालाई अनि तान्त्रिकै मोर्चाकै पार्टी कार्यकर्ता अनि अन्य नेतृत्वगणहरूलाई, हजुरहरूलाई म यो सूचना दिन चाहन्छु कि जुन व्यक्तिलाई दार्जिलिङ सदर 3 समष्टिको संयोजक भनेर आज समावेश गराए नि, त्यो मान्छे चाहिँ टासी शेर्पा, उहाँ चाहिँ हाम्रो पार्टीमा थिँदै थिएन, थिँदै थिएन। उहाँ पहिला पनि प्रजातान्त्रिकमै थियो, बिचमा हामीसँग एक दुईवटा मिटिङ बस्यो, त्यहाँदेखिको फेरि उहाँहरू प्रजातान्त्रिकमै छ। प्रजातान्त्रिकै थ्रुबाट उहाँहरूले के के टुर्नामेन्टहरू पनि गरायो, हिजो अस्तिको दिन पुल टुर्नामेन्टहरू पनि गरायो, त्यहाँनिर हेल्प उहाँहरूले अब सहयोग माग्यो पार्टीलाई क्या। अनि यस्ता व्यक्तिलाई चाहिँ, त्यही व्यक्तिलाई चाहिँ फेरि जो चाहिँ आफ्नै पार्टीको क्याडर हो, त्यो पार्टीको क्याडरलाई चाहिँ आइजिजिएफको क्याडर हो भनेर फेरि झन्डा थमाउँदैछ। अब हेर्नुहोस्, म हाँस्दैछु कि तर यो सिरियस कुरा हो। सिरियस कुरा यहाँ के छन् भन्दाखेरि चाहिँ वर्तमान सत्तारूढ दल डराइरहेका छन्, फ्रस्ट्रेटेड छन्, हताश छन्, हार मानिसकेका छन्, हार खाइसकेका छन् भन्ने उदाहरण चाहिँ स्वयं आफूले आफै दिइरहेको छ। त्यसले गर्दाखेरि कोही अन्य जनता उहाँहरूको पार्टीमा जानु नचाहेर हुर हुरमा उहाँको पार्टी छोडिरहेका छन्, हामीलाई समर्थन, आइजिजिएफलाई समर्थन गरिरहेका छन्, जो चाहिँ हामी विपक्षीमा छौँ, सत्तामा पनि छैनौँ, तर हामीलाई समर्थन जनाइरहेका छन्, श्रीमान अजय एडवर्ड्सजीलाई समर्थन जनाइरहेका छन्। अनि केही चारा नपाएर अब बाँकी केही त छैन, केही नरहेर चाहिँ अब के गर्दैछन् भन्दा आफ्नै पार्टीको मान्छेलाई झन्डा थमाउँदै ऊ उन्य पार्टीको हो, त्यो पार्टीको हो भन्दै थमाइरहेका छन्। यो उदाहरण हो। बीजीपीएमको यो आगामी चुनावमा तीनवटा पहाडी आसनमा तिनैवटामा हार्छ, तिनैवटामा हार्छ, लास्ट हुन्छ उहाँहरू, लास्ट लास्ट हुन्छ उहाँहरू। अनि यो उहाँहरूलाई पनि थाहा छ, स्वयं बीजीपीएमलाई पनि थाहा छ। त्यसले गर्दाखेरि अब केही न केही ढोङ त रच्नु पर्यो, आफ्नो क्याडर्सहरूलाई त ठेकाएर राख्नु पर्यो। अनि के गर्दछ, आफ्नै क्याडर्सलाई अलिकति कुना काप्चाको क्याडर्सहरूलाई बोलायो, यो चाहिँ उनीहरू पार्टीको आइजिजिएफको, यो बीजीपीएको हो, यो गोजामोमोको हो भन्दै समर्थन गराइरहेका छन्। यस्तो उटपट्याङ कामहरू किन गर्नु नत्र? घरि मारेबुङमा आफ्नै क्याडरलाई झन्डा थमाएर 35 घर आइजिजिएफ गयो भन्छ, त्यहाँदेखिको हामीले त्यसको प्रतिक्रिया दियो, त्यहाँदेखि त्यो प्रतिक्रियाको प्रतिक्रियै छैन हो। अनि फेरि हाम्रो पार्टीमा आएको जसले समावेश गर्यो उहाँलाई चाहिँ फेरि एकजना को मान्छे लगाएर होइन समर्थन गरेको होइन भन्नु लगायो, त्यहाँदेखि फेरि जसले समर्थन गर्यो उहाँहरू आएर प्रतिक्रिया दियो, होइन हामी त बकाइदा आइजिजिएफमा गएको हो, अजय एडवर्ड्सजीको भिजन मन परेर हामी पार्टीमा समावेश भएकै हो भनेर झुन्डमा आएर उहाँहरूले प्रेस माध्यमको प्रेस दिए, त्यहाँदेखि त्यस पश्चात फेरि हरायो। फेरि यहाँ खरसाङपट्टि पनि एक दुईजना मान्छे थुपार्यो, अनि आइजिजिएफको, बल्कि त्यहाँ आइजिजिएफको कोही पनि थिएन, कोही समर्थक पनि थिएन, कोही कार्यकर्ता पनि थिएन, आइजिजिएफको कति चार पाँच घर गयो भनेर त्यसरी गरिरहेका छन्। यसले के दर्शाउँछ? हताश छ, डराइरहेको छ, हारिरहेको छ भन्ने कुरा दर्शाउँछ, होइन? अनि हेर्नुहोस्, म जनतालाई यो भन्न चाहन्छु, अनि आइजिजिएफका क्याडर्सहरू स्वयं अनि बीजीपीएमका सत्तारूढ दलका क्याडर्सहरूलाई पनि म यो भन्न चाहन्छु, नेतृत्वहरूलाई पनि यो भन्न चाहन्छु, आगामी चुनाव बीजीपीएम हार्छ। पहाड तराई डुवर्समा त केही पनि छैन, पहाडबाट तिनवटा आसन हार्छ। अनि हारेपछि प्रजातान्त्रिक मोर्चाको नामो निशान पहाडमा रहँदैन। जस्तो चुनाव हार्छ आगामी चुनाव, त्यस्तै उहाँका कतिजना नेतृत्वहरू अहिले घुमिहिँड्दैछ, सबैले पार्टी छोड्छ, पार्टी रहँदैन, रहँदै रहँदैन। अनि यत्तिको डराइरहेको छ। अनि म त्यहाँनिर आज मञ्चमा जुन चाहिँ यो अफवाह फैलाउने, जुन चाहिँ यो फेक न्युज दिने, एकदमै ब्लेटेन्ट फेक न्युज भन्छ नि, त्यो दिनहरूमा मैले त्यहाँ इलेक्टेड सदस्यहरू पनि देखेको थिएँ, जस्तै नगर पार्षदहरू पनि देखेको थिएँ, उहाँकै अग्रिम पङ्क्तिका नेतृत्वहरू देखेको थिएँ। किन यस्तो उटपट्याङ काम गर्नुभएको? एकदम एउटा समझदार व्यक्तिहरू हुनुहुन्छ कतिजना त्यहाँनिर, किन यस्तो उटपट्याङ गर्नुहुन्छ आफ्नै पार्टीको मान्छेलाई? यो किन भन्दाखेरि हामीले त प्रतिक्रिया दिने नै थियौँ, तपाईँहरूलाई त थाहा नै थियो होला, तर पनि किन रिस्क लिनुभएको फेरि बेइज्जत हुने? यो कुराहरू कतिवटा कुरा चाहिँ बुझिदिने म हजुरहरूलाई बीजीपीएमकाहरूलाई निवेदन गर्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।